उहाँलाई प्रवेश गर्न सहयोग गर्ने हुन अनुरोध छ। लाइभमा प्रसारण गर्ने भनेर समेत हर्क साम्पाङ राई मेयरज्यूले चाहिँ स्पष्ट फेसबुकमा लेख्नु भएको छ र त्यसो हुँदाखेरि यो वार्तालाई लाइभ गर्नको निम्ति पनि हाम्रो पत्रकार साथीहरूलाई जो आफ्नो परिचय पत्र लिएर यहाँ उपस्थित हुनुभएको छ, उहाँका निम्ति दैलो ढोका खोलिदिनु हुनको निम्ति पनि म यो सुरक्षाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु र यो वार्तालाई आम नागरिकहरूले, धराने जनताहरूले प्रत्यक्ष रूपमा हेर्न पाउनुपर्छ। यो वार्ता सही ढङ्गले भइरहेको छ कि छैन, जनताको भावनालाई राखिएको छ कि छैन भन्ने सवालको कुराहरूमा पनि जनताले प्रत्यक्ष हेर्न पाउनुपर्ने अधिकार हो। र त्यसो हुँदाखेरि परिचय पत्र महानुभावहरू, यो वार्ता टोलीमा यो वार्ता कसरी भइरहेको छ र यो वार्ता शिष्टतापूर्वक सम्पन्न हुन्छ हुँदैन लगायतका कुराहरूलाई अनुगमन र अवलोकन गर्नको निम्ति 10 दल र मेयर हर्क साम्पाङका बीचमा हुने जुन वार्ता छ, यसका लागि महासंघ, पत्रकार महासंघको तर्फबाट अवलोकन गरिदिनु हुनको निम्ति, फड्के किनाराको साँची बसिदिनु हुनको निम्ति हामी नागरिक समाज, राजनीतिक दल लगायतको आग्रहबाट अहिलेका वर्तमान सभापति, नेपाल पत्रकार महासंघ सुनसरीका सभापति जनक ऋषि राईज्यूलाई भित्र प्रवेश गरिदिनु हुनको निम्ति हामी आग्रह गर्न चाहन्छौँ र उहाँलाई प्रवेश गरिदिनु हुन अनुरोध छ। जनक ऋषिजीलाई वार्ताखेरि कृपया प्रहरी साथीहरूले उहाँलाई प्रवेश गर्न सहयोग गर्नु हुन अनुरोध छ। लाइभमा प्रसारण गर्ने भनेर समेत हर्क साम्पाङ राई मेयरज्यूले चाहिँ स्पष्ट फेसबुकमा लेख्नु भएको छ र त्यसो हुँदाखेरि यो वार्तालाई लाइभ गर्नको निम्ति पनि हाम्रो पत्रकार साथीहरूलाई जो आफ्नो परिचय पत्र लिएर यहाँ उपस्थित हुनुभएको छ, उहाँका निम्ति दैलो ढोका खोलिदिनु हुनको निम्ति पनि म यो सुरक्षाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु र यो वार्तालाई आम नागरिकहरूले, धराने जनताहरूले प्रत्यक्ष रूपमा हेर्न पाउनुपर्छ। यो वार्ता सही ढङ्गले भइरहेको छ कि छैन, जनताको भावनालाई राखिएको छ कि छैन भन्ने सवालको कुराहरूमा पनि जनताले प्रत्यक्ष हेर्न पाउनुपर्ने अधिकार हो। र त्यसो हुँदाखेरि परिचय
उपाध्यक्ष सुमन चेम्जोङ जाँदै हुनुहुन्छ। त्यसै गरेर एकीकृत समाजवादीबाट अध्यक्ष रेवती रमन राई आफै जाँदै हुनुहुन्छ। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट नगर सदस्य ठाकुरबहादुर कार्की जाँदै हुनुहुन्छ। त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रतिनिधि विनोद कोइराला जाँदै हुनुहुन्छ। त्यसै गरेर नागरिक उन्मुक्ति पार्टीबाट त्यो पार्टी जुन पार्टीका केन्द्रीय सहसचिव अमर इजम जाँदै हुनुहुन्छ। त्यसै गरेर सलुराम सङ्घीय लिम्बुवान मञ्चबाट अध्यक्ष मोहन प्रसाद तिगेला आफै जाँदै हुनुहुन्छ र राष्ट्रिय साझा पार्टीबाट प्रतिनिधि गोपी राई जाँदै हुनुहुन्छ। हामी 10जना र अन्य अब उहाँले नगर पालिकाबाट प्रतिनिधिहरू उहाँले नै राख्नुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। यसमा मलाई लाग्छ, हामीलाई लाग्छ, उपप्रमुख र राजनीतिक दलहरूबाट जुन धरान नगरका नगरसभाका सभादल प्रमुखहरूलाई पनि उहाँले बोलाउनुहुनेछ र उहाँलाई थप छलफलको लागि उहाँलाई टेवा पुग्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र वार्ता हामीले जुन 11 गते ज्ञापन पत्र बुझाएका थियौँ, 11 गते ज्ञापन पत्र बुझाउँदाखेरि 3वटा बुँदामा हामीले बुँदाहरू राखेर उहाँलाई ज्ञापन पत्र बुझाएका थियौँ। मूल्य वृद्धि जुन पुरानै आर्थिक वर्ष असार मसान्तसम्मको मूल्यलाई कायम गर्ने, दोस्रो खानेपानी बोर्डलाई वैधानिकता र पूर्णता दिनुपर्ने, त्यसै गरेर खानेपानी बोर्ड अन्तर्गतको आर्थिक आय व्ययलाई सार्वजनिक गर्नुपर्ने मागहरू छ।
तपाईँहरूको वार्ताको एजेन्डा र बटम लाइन यही हो।
अध्यक्ष, यही हो, तर वार्ता भन्नाले चाहिँ केही कुराहरू तलमाथि लेनदेन त अवश्य हुन्छ।
हुनसक्छ, छलफल हुनसक्छ। अब वार्तामा हामी वार्ताको लागि जाँदैछौँ। अब यसमा व्यापक छलफल हुन्छ मलाई लाग्छ, र छलफलबाट निष्कर्षमा निस्किन्छ। वार्ता सकेसम्म हामी छोटो समयमै टुङ्ग्याउने प्रयास गर्छौँ। टुङ्गेन भने पनि निरन्तर वार्ताको वातावरण बनाउँदै एउटा निष्कर्षमा पुग्नै पर्छ। र हामीले बारम्बार आन्दोलन र धरना मात्रै दिएर यहाँको समस्याहरूलाई समाधान गर्न सकिँदैन। धेरै कामहरू छन्, धेरै जिम्मेवारीहरू छन्। त्यसले गर्दाखेरि जिम्मेवारीपूर्ण ढङ्गले हामी राजनीतिक दलहरू प्रस्तुत भएको कुरा यहाँलाई जानकारी गराउन।
सहमतिको सम्भावना कतिको छ?
सहमतिको सम्भावना छलफलबाट अब गिभ एन्ड टेकको कुरा हो। यो कुरामा पुग्यो भने त सहमति भइहाल्छ, सहमति नहुने कुरै भएन र सहमतिको लागि वार्ता हो।
तीनवटा बुँदा जुन छ नि तपाईँहरूको, त्यसमध्ये यदि कुनै छोड्नु पर्यो भने र एउटा अडिनु पर्यो भने अन्तिममा सहमतिको लागि के छ?
पहिलो नम्बर त पहिलो एजेन्डा त कार्यान्वयन गरेर जानु पर्यो। अनि अर्को तपाईँको खानेपानी तथा सरसफाइ सेवा महसुल सेवा आयोगबाट आएको जुन पत्रलाई कार्यान्वयन गर्नु पर्यो, त्यो पनि अब हाम्रो एजेन्डाको रूपमा पछिल्लो समयमा त्यो आयोगले पठाएको कुरालाई पनि हामीले लिएर जानुपर्छ।
निर्धारण आयोग।
र अब पहिलो एजेन्डा चाहिँ तीनवटा छन्, त्यसपछि यसलाई पनि समावेश गर्छौँ। र अर्को कुरा तपाईँहरू मार्फत सम्प्रेषण होस्, सामाजिक सञ्जालमा जुन फेक आइडीहरू खोलेर मनपरी तपाईँको सामाजिक सञ्जाललाई अहिले फोहोर बनाइरहेको छ, यसबाट तपाईँको सामाजिक सद्भाव कायम हुँदैन, भोलि समस्या सिर्जना हुन सक्छ। यसले मेयर आफैलाई पनि समस्यामा ल्याउन सक्छ। त्यसले गर्दाखेरि यसलाई पनि बन्द गर्ने एउटा हामी आग्रह गर्छौँ, तर यो एजेन्डाको रूपमा छैन। धन्यवाद।
हेलो,
7, 8, 9।
10 दलका प्रतिनिधिहरू जाने तयारीमा हुनुहुन्छ र 10 दलका प्रतिनिधिहरू वार्ताका लागि रूपमा रहेका अध्यक्ष हर्क जमगाई साम्पाङ हुनुहुन्छ।
के छ मिडिया छिर्न पाइने कि नपाइने के छ स्थिति? ए हो, ल ठिक छ, जे जे गर्नु। अप्ठ्यारो हुन्छ, लाज लाग्छ बोल्नु उहाँलाई पनि हामीलाई पनि।
उहाँहरू वार्ताको लागि जाने तयारीमा हुनुहुन्छ र मागको रूपमा उहाँहरूले यो मूल्य वृद्धि जम्मा तीनटा माग राख्नुभएको छ।
लाज नमानी ढुक्क भएर बोल्नु पर्यो नि त।
यो खानेपानी व्यवस्थापन बोर्डको नामबाट भएको महसुल वृद्धि खारेज गरिनुपर्ने र अर्को खानेपानी व्यवस्थापन बोर्डको नामबाट भइरहेको हल हिसाब सार्वजनिक गर्नुपर्ने र अवैधानिक रूपमा सञ्चालन भइरहेको खानेपानी व्यवस्थापन बोर्डलाई वैधानिक रूपमा परिणत गरिनुपर्ने र अहिले एक सदस्य एक आफूलाई अध्यक्षको रूपमा घोषणा गरेर अध्यक्ष आफूलाई स्वघोषित ठानेर उहाँले जुन हर्क साम्पाङ लाइटिङले जुन चलाइरहनु भएको छ त्यसलाई पूर्णता दिनुपर्ने, जम्मा व्यवस्थापन बोर्डका 4 सदस्य हुनुपर्ने ठाउँमा अहिलेसम्म अशून्य रहेको छ, त्यो खानेपानी व्यवस्थापन बोर्डलाई पूर्णता दिनुपर्ने लगायतका तीनटा मागहरू रहेको छ। र अहिले वार्तामा जानुहुने प्रतिनिधिहरूमा नेपाली काङ्ग्रेस धरानगर समितिका अध्यक्ष श्याम सभापति श्याम पोखरेल हुनुहुन्छ भने त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेबाट भक्तजन नेवाङ हुनुहुन्छ, च्याम्जोङजी हुनुहुन्छ र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवान पार्टीबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका विनोद कोइरालाजी कहाँ हुनुहुन्छ? उहाँ यो वार्ता टोलीमा संलग्न हुनुको निम्ति आइदिन हार्दिक अनुरोध छ। र त्यसै गरी अर्को राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले भने ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवानबाट मोहन तिगेला हुनुहुन्छ र अर्को साझा पार्टीबाट भूपी कोइउ सहभागी हुनुहुन्छ। जम्मा 10 जना हुनुहुन्छ र हामी उहाँहरूको वार्ताको प्रक्रियालाई सफलता प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छौँ र उहाँहरूको वार्तालाई निरन्तर खबरदारी गर्नको निम्ति हामी सचेत रहेका नागरिकहरू, हामी धरानका सम्पूर्ण नागरिकहरू यो नगरपालिकाको गेट अगाडि आएर हामी खबरदारी निरन्तर गरिरहनेछौँ र वार्ता नटुकुन्जेलसम्म हामी पनि धरना छोड्ने छैन भन्ने कुरो हामी यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। र हामीलाई हेरिरहनुभएका फेसबुकहरू माध्यमबाट, विभिन्न सामाजिक सञ्जालबाट हेरिरहनुभएकाहरूलाई हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट यो धरान नगर उपमहानगरपालिकाको गेटमा आएर धरना कार्यक्रमलाई सफल बनाउनको निम्ति यो वार्तालाई सफल चाहन्छौँ। एनके दर्नालजी कहाँ हुनुहुन्छ? उहाँलाई यहाँ वार्ता अनुरोध आइरहेको छ। र त्यसै गरी विनोद कोइराला राष्ट्रिय प्रजातन्त्र पार्टीको कहाँ हुनुहुन्छ? विनोद कोइरालाजी, उहाँलाई पनि यो वार्ता टोलीमा अब प्रवेश गर्न तयारीमा हुनुहुन्छ। दसवटै दलका प्रतिनिधिहरू तमतमार भएर रहनुभएको जानकारी प्राप्त भइरहेको छ। च्याम्पियनजी हुनुहुन्छ र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवान पार्टीबाट राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका विनोद कोइरालाजी कहाँ हुनुहुन्छ? उहाँ यो वार्ता टोलीमा संलग्न हुनुको निम्ति आइदिन हार्दिक अनुरोध छ। र त्यसै गरी अर्को राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले भने ठाकुर बहादुर कार्की हुनुहुन्छ भने अर्को लिम्बुवानबाट मोहन तिगेला हुनुहुन्छ र अर्को साझा पार्टीबाट भूपी कोयु सहभागी हुनुहुन्छ। जम्मा 10 जना हुनुहुन्छ र हामी उहाँहरूको वार्ताको प्रक्रियालाई सफलता प्राप्त होस् भन्ने शुभकामना दिन चाहन्छौँ र उहाँहरूको वार्तालाई निरन्तर खबरदारी गर्नको निम्ति हामी सचेत रहेका नागरिकहरू, हामी धरानका सम्पूर्ण नागरिकहरू यो नगरपालिकाको गेट अगाडि आएर हामी खबरदारी निरन्तर गरिरहनेछौँ र वार्ता नटुकुन्जेलसम्म हामी पनि धरना छोड्ने छैन भन्ने कुरो हामी यहाँहरूलाई पनि जानकारी गराउन चाहन्छौँ। र हामीलाई हेरिरहनुभएका फेसबुकहरू माध्यमबाट, विभिन्न सामाजिक सञ्जालबाट हेरिरहनुभएकाहरूलाई हामी आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँबाट यो धरान नगर उपमहानगरपालिकाको गेटमा आएर धरना कार्यक्रमलाई सफल बनाउनको निम्ति यो वार्तालाई सफल चाहन्छौँ। एनके दर्नालजी कहाँ हुनुहुन्छ? उहाँलाई यहाँ वार्ता अनुरोध आइरहेको छ। र त्यसै गरी विनोद कोइराला राष्ट्रिय प्रजातन्त्र पार्टीको कहाँ हुनुहुन्छ? विनोद कोइरालाजी, उहाँलाई पनि यो वार्ता टोलीमा